हेलो दर्शन नमस्कार, के छ हजुरहरूको हल्ली? I'm back. म चाहिँ आज एकदम खुसी पनि हैन, गुड न्युज लिएर आएको छु हजुरहरूलाई है। हजुरहरूले अब थाहा पाउनु भएको छ कि नै, हाम्रो नेपाल चाहिँ अहिले एसेसमेन्ट 3 मा थियो, अहिले उसको एसेसमेन्ट लेभल चाहिँ 2 मा आएको छ हैन। अब यो एसेसमेन्ट लेभल भनेको के हो, त्यसपछि लेभल 3 मा हुँदा के थियो, अब लेभल 2 मा भएपछि के हुन्छ, म हजुरहरूलाई त्यो सबै कुरो एक्सप्लेन गर्दै जान्छु भिडियोमा है। So before that big shout out to my members है, जो पनि हुनुहुन्छ जसले मेम्बरसिप लिनुभएको छ, गौरव छेत्री, विश्व भाइ, दिपेश भाइ अनि हाम्रो लक्ष्मण भेना, thank you so much. अनि अब चाहिँ ढिला नगरी आजको भिडियो स्टार्ट गरौँ। हजुरहरूलाई के हुन्छ कसो हुन्छ भनेर चाहिँ म हरेक कुराहरू एक्सप्लेन गर्छु। अब धेरैजनाको क्वेसन्स पनि हुन्छ होइन, जस्तै अब कुन बेलामा भिजा लाग्छ हाम्रो, के हुँदा भिजा लाग्छ। अब हामी सबैले जति पनि एप्लाई गरिन्छ, एप्लाई गर्दाखेरि सबैले सोचिन्छ नि त भिजा लागोस् भनेर गर्ने हो होइन, कसैले भिजा रिजेक्ट होस् भनेर कसैले एप्लाई गरेको हुँदैन नि त होइन। त्यसपछि अब त्यही रिलेटेड चाहिँ अहिले एकदम गुड न्युज आएको छ कि हाम्रो नेपाल लेभल 3बाट चाहिँ लेभल 2 मा आएको छ। अब लेभल 3 भनेको के थियो त्यो बुझौँ पहिला होइन। लेभल 3 भनेको चाहिँ हाम्रो कन्ट्री चाहिँ अलिकति रिस्क थियो, मतलब कि उनीहरूले डाउट गर्ने बाटोहरू अलिकति हुन्छ नि, भिजा रेट कमहरू भएको हाम्रो चाहिँ कन्ट्री त्यस्तोमा पर्थ्यो होइन। हाम्रो डकुमेन्टेसनहरू फेक हुन सक्थ्यो अथवा जे पनि हुन्छ नि, उनीहरूले इमिग्रेसनमा रेकर्ड हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ लेभल 3 मा राखिदिएको थियो भने अब चाहिँ लेभल 2 लाई माथि सारेको छ हाम्रो है। त्यसको मतलब चाहिँ हाम्रो अब हेर्दाखेरि यसो नर्मल्ली बुझ्ने हो भने चाहिँ हाम्रो अलिकति चाहिँ भिजा कन्डिसनमा होस् अथवा जे होस् भिजा इम्प्रुभ भएको छ, भिजा आएको छ, धेरैजनाको डकुमेन्टेसनहरू जेन्युनिटी देखिएको छ होइन। सो अब त्यसले चाहिँ के इम्प्याक्ट गर्छ भिजाहरूमा, कस्तो हुन्छ के हुन्छ भनेर त्यो पनि अगाडि सल्लाह गर्दै जाउँ होइन। अब अहिले चाहिँ रिसेन्टली हेर्ने हो भने, डाटा हेर्ने हो भने हाम्रो 94% चाहिँ भिजा रेट चलिरहेको छ होइन। मैले त्यसको लागि सेपरेट भिडियो लिएर आउँदैछु, यो पछि भिडियो आउँछ त्यो बारेमा पनि होइन। सो अहिलेको भिजा रेट चाहिँ 94% छ, त्यो भनेको एकदमै राम्रो हो नि त। जबदेखि हजुरहरूको त्यो मिनिस्ट्रियल डाइरेक्सन 111 आएको थियो, हजुरहरूले चाहिँ 80% सम्मको भिजा लाग्ने चान्स एकदमै हाई थियो। त्यसपछि रिमेनिङ 20% को चाहिँ प्रोसेसिङ टाइमहरू यताउता अलिकति टाइम लाग्ने खालको त्यो सिचुएसन थियो होइन। जबबाट त्यो आयो, त्यो आएपछि चाहिँ भिजा सक्सेस रेट चाहिँ एकदमै राम्रो छ। मैले अहिले भनिहालेँ हजुरहरूको अहिले 94% चाहिँ भिजा रेट छ हाम्रो नेपालको लागि होइन। अनि 94 भिजा रेट आउनुको मतलब के हो भने धेरैजना स्टुडेन्टहरू चाहिँ अस्ट्रेलियामा आइरहनु भएको छ। मैले नेक्स्ट भिडियो लिएर आउँछु, त्यसमा चाहिँ भन्छु मैले एक्युरेट कतिजनाको चाहिँ भिजा लागेको छ अस्ट्रेलियामा, हुन्छ नि एक महिनामा के भइरहेको छ भनेर। तर अहिले चाहिँ कसरी कुरा गरौँ भने जस्तै लेभल 2 मा चाहिँ हजुरहरूलाई फाइदा के के हुनसक्छ त होइन। अब जस्तै हजुरहरू लेभल 3 मा हुँदा हजुरहरूलाई के गाह्रो थियो, अब लेभल 2 मा हुँदाखेरि के के हुनसक्छ। अब एक्ज्याक्ट अहिलेसम्म अफिसियल कुरो यो यो हुन्छ भनेर चाहिँ आइसकेको चाहिँ छैन होइन। तर तै विषयक चाहिँ हजुरहरूको डकुमेन्टेसनहरू चाहिँ अलिकति इजी हुनसक्छ इन अ सेन्स। जस्तै हजुरहरूको ट्याक्स रिटर्न हेरौँ होइन, ट्याक्स रिटर्नमा हजुरहरूलाई 3 इयर्सको मागेको हुन्छ, 3 वर्षको चाहिँ एटलिस्ट ट्याक्स रिटर्न गरेको हुनु पर्यो हुन्छ नि त। अनि त्यसपछि अहिले बिचमा 1 वर्षको ब्याङ्क स्टेटमेन्ट भन्ने कुराहरू हो, धेरै कुराहरू जुन आइरहेको छ नि, यो कुराहरू चाहिँ घटाउन सक्छ। अब जस्तै हजुर मानौ 3 वर्षको लागि घटाएर 1 वर्षको बनाउने अथवा 6 महिनाको, योहरू हुनसक्छ अलिकति होइन। अब रिक्वायरमेन्ट्सहरूमा के कस्तो हुन्छ भनेर अफिसियल कुराहरू केही पनि छैन। अब अरू कुराहरू मेरो विचारमा त्यस्तै नै रहन्छ होइन। जस्तै अब पिटिईको अफकोर्स युनिभर्सिटीले चाहिएको कुराहरू त्यो त लिन्छ नै, हजुरहरूको 6 चाहिएको हो कि 5.5 चाहिएको हो, जे चाहिएको हो, जति चाहिएको हो त्यो त छोड्दैन नि त, त्यो कुराहरू खासै चेन्ज हुँदैन। अब चेन्ज हुन सक्ने भनेको अलिकति भनेको चाहिँ डकुमेन्टेसनै हो होइन। अब डकुमेन्टेसनमा हाम्रो हरेक कुराहरू हुन्छ नि, एफिडेभिट बनाउनु पर्छ यदि कसै अरूको उमा छ भने, यो सब कुराहरू चाहिँ अलिकति चेन्ज गर्न सक्छ, तपाईँलाई इजी वे दिन सक्छ कि अब जे जे कुराहरू रिक्वायर्ड डकुमेन्ट्सहरू हजुरहरूले बुझाउनु पर्थ्यो त्यो अलिकति कम गर्न सक्छ होइन। अनि त्यसपछि अब यसले स्टुडेन्टलाई फाइदा के भयो त, हजुरहरूलाई थोरै डकुमेन्टले पनि भिजा एप्लाई गर्न पाउनुभयो एउटा कुरो अस्ट्रेलियामा है। अर्को कुरो अब यसरी भिजा सक्सेस रेट यस्तो बढिरहेको छ, राम्रो भइरहेको छ भने हजुरहरूको भिजा लाग्ने चान्स भनेको एकदमै हाई हुन्छ यो टाइममा होइन। अब हजुरहरूले यदि खोजिरहनु भएको छ कुन टाइममा एप्लाई गर्ने होला, के गर्ने होला, कति बेला कस्तो हुन्छ के हुन्छ भन्ने खालको हजुरहरूको माइन्डमा यो कुराहरू आइरहेको छ भने चाहिँ this is the time, अहिले चाहिँ बेस्ट टाइम हो हजुरहरूले यदि भिजा एप्लाई गर्नु मन छ भने हजुरहरूलाई।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अस्ट्रेलियाको लागि चाहिँ अहिले भिजा एप्लाई गर्दा चाहिँ बेस्ट हुन्छ है, किनकि भिजा सक्सेसफुल रेट पनि एकदमै राम्रो छ अनि नेपाललाई लेभल 3बाट चाहिँ लेभल 2मा लैदिएको छ होइन। सो अर्को एउटा छुटाउन नहुने कुराहरू के हो भने अब हजुरहरूलाई माइन्डमा आउन सक्छ कि अब हुन्छ नि त के के कुरो चेन्ज हुँदैछ के हुँदैछ होइन। अब जस्तै ग्यापहरूको कुराहरू सोध्न मन लाग्ला हजुरहरूलाई, प्रोसेसिङ टाइमको कुराहरू होला, प्रोसेसिङ टाइमको अलिकति चाहिँ कम हुन सक्छ होइन। अब त्यो पनि यही हुन्छ भनेर एक्ज्याक्ट भन्न सकिँदैन, तर हजुरहरूको जस्तै अब ग्यापहरूको कुरो यिनीहरूमा चाहिँ केही पनि चेन्ज छैन के। जस्तै हजुरहरूको ग्याप छ भने त्यो एक्सेप्ट हुँदैन, किनकि इमिग्रेसन डिफ्रेन्ट पार्ट हो हजुरहरूको होइन। अब कलेज युनिभर्सिटी भनेको डिफ्रेन्ट पार्ट हो कि अस्ट्रेलियामा। मैले त्यही भएर हजुरहरूलाई सुरुमा नि भन्छु नि, जस्तै हजुरहरूको अफर आउने यताउता भनेको त्यो डिफ्रेन्ट हो, त्यो कलेजले गर्ने काम हो होइन। तर हजुरहरूको मेन डकुमेन्टेसन हेर्ने भनेको चाहिँ डिपार्टमेन्ट अफ होम अफेयर्सले यता इमिग्रेसनले हेर्ने हो होइन। सो त्यसले गर्दा चाहिँ अब हजुरहरूको कलेजमा हुने कुराहरू खासै केही पनि चेन्ज भएको छैन। जस्तै हजुरहरूले फाइनेन्सियल देखाउनु पर्यो, देखाउनै पर्यो त्यो कुराहरू। अब हजुरहरूको जस्तै अब +2 कम्प्लिट हुनुपर्ने छ भने हजुरहरूको +2 पनि कम्प्लिट हुनै पर्यो। अब हजुरहरूको युनिभर्सिटीले चाहिँ मेरो यदि युनिमा आउनु छ भने चाहिँ मिनिमम रिक्वायरमेन्ट चाहिँ यति हो पिटिई स्कोर अथवा आइएल्स स्कोरको लागि भन्यो भने हजुरहरूले त्यो पनि मिट गर्नुपर्ने भयो होइन। सो यहाँनिर अब भएको चाहिँ के भने जस्तै हजुरहरू एकदम पहिला हामी नेपालबाट चाहिँ हाई रिस्कमा थियौँ, उनीहरूको अब होला डकुमेन्टेसन हेर्ने यो त्यो धेरै कुराहरू गाह्रो बनाएको हुनसक्थ्यो होइन, त्यो बेलामा रिस्क हुनसक्थ्यो भने अब चाहिँ लेभल 3बाट चाहिँ लेभल 2मा आयो। त्यसको लागि चाहिँ हजुरहरूको भिजा लाग्ने चान्स प्रोबेबिलिटी अलिकति हाई हुन्छ होइन। हजुरहरूलाई भिजा एप्लाई गर्दा अलिकति सजिलो हुन्छ भन्ने कुरोहरू मात्रै हो। अरू यो डकुमेन्टेसनहरू यताउतामा चाहिँ त्यस्तो धेरै डिफ्रेन्स आएको छैन। भोलिको दिनमा के आउँछ अब भन्न सकिँदैन होइन। हरेक टाइम अस्ट्रेलियामा भिजा चेन्ज भइरहेको हुन्छ, रुल्स चेन्ज भइरहेको हुन्छ, के के भइरहेको हुन्छ होइन।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
सो त्यस्तो धेरै चाहिँ केही पनि होइन, तर हामी अलिकति चाहिँ अब सभ्य भइयो भन्ने बुझौँ होइन। अस्ट्रेलियामा हामी जुन रिस्क कन्ट्रीमा थियौँ अलिकति सभ्य भएर अब लेभल 2मा आएको छौँ होइन। अब आशा गरौँ कि भोलिको दिनमा यस्तै गरी चाहिँ अझै हामी लेभल 1मा पुग्न सकौँ होइन। त्यो भयो भने चाहिँ अब भिजा लाग्ने चान्स झन् धेरै राम्रो भयो होइन।
Are you comedy me?
So हजुरहरूले चाहिँ यसमा दुविधा नबनाउनु कि लाइक के के कुराहरू चेन्ज भयो के भयो, ल अब अस्ट्रेलिया त यतिकै केही नबुझाइ डकुमेन्टै नबुझाइ जान पाइयो ल है ल है भनेर त्यस्तो खालको चाहिँ होइन होइन। हजुरहरूले सबै डकुमेन्ट पेस गर्न सक्नु पर्यो पहिला जस्तै, तर हजुरहरूको चाहिँ भिजा लाग्ने प्रोबेबिलिटी अलिकति हाई हुन्छ अहिलेको टाइममा। अब भिजा सक्सेस रेट पनि 95%, 94% छ अहिलेको टाइममा होइन। त्यसले गर्दा चाहिँ हजुरहरूलाई बेनिफिट भनेको यति हो कि हजुरहरूलाई अस्ट्रेलियामा भिजा लाग्ने चान्स हाई प्रोबेबिलिटी हुन्छ। जस्तै अब हजुरहरूको कोभिडको टाइममा थियो नि, जसको पनि ड्याङ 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 भिजा लाग्ने खालको।
गजब बेइज्जती है।
सो अहिलेको टाइममा अब हेर्ने हो भने किनकि भिजा सक्सेस रेट पनि राम्रो छ, हाम्रो लेभल बढेर लेभल 3बाट 2मा पनि पुगेको छ होइन। यो कारणले गर्दा चाहिँ हजुरहरूको भिजा लाग्ने चान्स एकदमै राम्रो छ अहिलेको टाइममा। यदि हजुरहरू रेडी हुनुहुन्छ, सबै कुरो ठिक छ भने हजुरहरूले यो टाइममा चाहिँ अस्ट्रेलिया एप्लाई गर्नु होला। अनि आशा गरौँ अब सबैको भिजा आओस्, सबैजनालाई अस्ट्रेलियामै भेट्न पाऊँ है। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु। आजको भिडियोमा यति मात्रै हो, त्यस्तो भास्ट डिटेल केही पनि छैन। अरू पनि नयाँ केही अपडेट आयो भने म हजुरहरूलाई नोटिफाई गर्छु, त्यसको लागि च्यानल सब्सक्राइब गरेर राखिदिनु होला। अनि हजुरहरूलाई अरू केही कुराहरू बुझ्न मन छ भने नि प्लिज कमेन्ट डाउन बिलो। यदि हजुरहरूलाई डाइरेक्ट मसँग केही बुझ्न मन छ भने डिस्क्रिप्सनमा मेरो लिङ्क छ सोसल मिडियाहरूको, अरू मेरो प्रोफाइलमा पनि छ, हजुरहरूले त्यहाँ गएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you so much यहाँसम्म हेरिदिनु भयो, यस्तै गरी माया देखाइरहनु होला। म हजुरहरूको लागि एभ्री विक भिडियो लिएर आइरहेको हुन्छु। So thank you so much यहाँसम्म हेरेकोमा। हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Thanks for watching.